हजुरले आफ्नो परिचय दिनु पर्यो।
सुरुबाटै
हजुर,
मेरो परिचय भन्ने क्रममा नि तेह्रथुम जिल्ला अन्तर्गत पुरानो मुलुकपानी गाविस वार्ड नम्बर 5 हालको थोक्लो गाविस अन्तरमा 2094 साल भदौ 18 गतेमा जन्मिएको।
नाउँ?
त्यस क्रममा नाम मेरो भीमप्रसाद लामिछाने। त्यहाँबाट आउँदै आउँदै वर्षैसराईमा सिजुवा आएर बसेको।
सिजुवामा हजुर हुनुहुन्छ। हजुरका पिता माताको नाम?
बुबाको नाम कृष्णप्रसाद, आमाको नाम हरिप्रिया।
आज हामी सिजुवा 1 निवासी भीमप्रसाद लामिछानेज्यूको अन्तर्वार्ता लिइरहेका छौँ। म दिनेश पौडेल उहाँको अन्तर्वार्ता लिइरहेको छु। लामिछानेज्यू, हजुरले जिन्दगीमा सबैभन्दा अनौठो कुरा के देख्नु भएको छ?
मैले सबैभन्दा अनौठो कुरो देखेको के गरेँ भने, देखेको चाहिँ कुरो
हजुर
एकै दिन एउटा खेतको क्रममा एक्लै कटरामा बसेको बेला र ठुलो बाघ आयो।
हजुर हजुर। राति दिउँसो?
राति, मध्यराति आएर करायो, यति करायो त्यो बसेर पर अलगै मलाई छोएन।
हजुर हजुर हजुर
सबैभन्दा म आत्तिएको र डराएको दिन त्यही दिन हो, अनौठो र नौलो लागेको।
हजुर।
अब दोस्रो भन्नुहुन्छ भने गोठालाको क्रममा एउटा ओढार थियो जङ्गलमा पाहाडमै, त्यहाँ गोठालाको तिनजना गोठाला भेला भएर यहाँ बाघ बस्छ आगो लाउनुपर्छ भनेर दाउरा बालेर, दाउरा जोडेर ओढारभरि दाउरा लाएर आगो बाल्यौँ।
पहाडमै? हजुर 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 हजुर
आगो बाल्ने क्रममा भित्र बाघ रहेछ साँच्चै, त्यो हामीले देखेर होइन, त्यो भरे आखिरीमा गएर बाघ कराएपछि हामी भाग्यौँ आत्तिएर।
हजुर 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 हजुर
त्यो पनि एउटा के हो भने जीवनमा साह्रै डरलाग्दो कुरो भएको।
हजुर। हजुर 94 सालको मान्छे, कति वर्ष हुनुभयो अहिले भने?
77।
77 वर्षको जिन्दगी हाम्रो प्रसङ्गमा लामो हो र हजुर सक्रिय, अब अहिलेसम्म पूर्ण रूपले सक्रिय सामाजिक गतिविधिमा हुनुहुन्छ। मान्छे 70 वर्ष बाँच्नु भनेको हजुरलाई कस्तो लाग्छ?
अब त त्यहाँभन्दा वर्ष बाँचेर साह्रै फाइदा छैन, किन भन्दा जुन पहिलेको जस्तो उमङ्ग थियो नि शरीरको पावर, त्यो छैन सकिन्छ।
हजुर हजुर।
अनि बरु दुःख गरेर बाँच्नुभन्दा अब चाहिँ जाँदा राम्रो हुन्छ भन्ने त्यही हो।
तर अब कतिपय आफ्ना इच्छाहरू रहरहरू पुरा गर्न बाँकी होला नि त।
इच्छा त प्रायः छन् नै, तर त्यो इच्छा इच्छैमा रहन्छन्, ती पुरा गर्न सकिँदैन। अब
अब हजुरको अब कम्तीमा हजुर किन सकिन्छ, किन रहन्छन्?
किन सकिँदैन भने आत्मबल कमजोर, पावर छैन।
हजुर हजुर
अनि अब पाकेका ठाउँमा भनौँ न चटपटाउन नसकेपछि उही मनले अड्कल्ने मात्रै भए।
हजुर। अब हरेक मान्छेसित एउटा निश्चित आयु छ, हामीसित निश्चित आयु छ, त्यो अवधिमा गर्नुपर्ने जे जे गर्नुपर्ने हो गर्ने हो। हजुरको अब बाँकी समयमा योजना के छन्?
आउने समयमा योजना प्रायः छैन,
अब योजना छैन, समयले जे जे लगाउँछ त्यही गर्ने हो,
जे जसो लगाउँछ त्यतिमै जाने हो,
त्यति नै छ। भनेपछि अब धेरै धेरै अधुरा रहरहरू धेरै धेरै बाँकी राखेका छैन।
छैन बाँकी छैन।
ए, हजुरको जिन्दगीको सबैभन्दा दुःखका क्षणहरू कहिले थिए? एकदम दुःख पाएका दिनहरू?
सबैभन्दा दुःख पाएका दिन त मेरो 28-29 सालतिर थियो
28-29 सालतिर दुःख भयो।
दुःख भयो।
के कारणले दुःख भयो? पैसाले दुःख भयो, स्वास्थ्यले दुःख भयो, आफन्तको असहयोगले दुःख भयो?
होइन, सबैभन्दा त्यस बेला केले भयो भन्दा पैसैले दुःख भयो।
पैसाले दुःख भयो।
जुन खालको खेतीपाती गर्न भनेर मधेस पहाड छोडेर मधेस आइयो, त्यस बेला के भयो भन्दा अन्न पनि भने जस्तो थिएन, पैसो थिएन साथमा।
हजुर हजुर हजुर।
अनि त्यस बेला के भयो भन्दा दुःख त त्यहाँभन्दा भोग्ने ठाउँ अरू भएन।
जिन्दगीको सबैभन्दा उत्साहका दिनहरू कहिले आए?
उत्साहका दिन त प्राय अहिले पनि छन्,
हजुर
किन भन्दा सन्तुष्टि छ।
हजुर। के कुराले सन्तुष्टि छ हजुर अहिले?
अहिले सबैभन्दा भनौँ भने मेरो कान्छी छोरी 45 सालमा जन्मिएकी, डिग्री पास गरेर अहिले शिक्षा आयोग पनि पास गरेर अब अधिकृतको जागिरमा कान्छी छोरी पुगेपछि मलाई ढोक्क, बाँकीहरू छैन।
हजुर हजुर।
अब हजुरका छोराछोरीबाट सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
सन्तुष्टि छु।
कुन कुन कुरा चाहिँ असन्तुष्टि छ छोराछोरीबाट?
छोराछोरीबाट असन्तुष्टि त छोराको सङ्ख्या कमी एउटै भएको, मास्टर तहमा पढेर पुग्न सकेन,
हजुर, छोराबाट त्यो असन्तुष्ट, छोरीहरूबाट
असन्तुष्टि। छोरीहरू ठिकै छन्, जम्मै जे गर्थ्यो पठाएको राम्रै छ।
ठिक छ। हजुरका छोरीहरू 8 जना, कहाँ कहाँ हुनुहुन्छ, के के नाउँ के के थरी भन्नु पर्यो।
8जना। अब सुरुबाटै भनौँ त्यसो।
हजुर
जेठी लीला भट्टराईलाई दिएको सिज्जै हो, वार्ड नम्बर 3।
हजुर,
माइली शोभा निरौला सिज्जै हो, देवी सर, वार्ड नम्बर 6।
हाम्रो देवी सर। हजुर हजुर
अब त्यहाँदेखि पछाडि साइली होइन, साइली पथरी सिग्देल बजरा चिप्टेल, ऊ त्यहाँको उहाँ पनि सन्तुष्टि नै हुन्छ।
हजुर हजुर
अब साइलीबाट काइली आयो, स्कुल चौन गौराद।
हजुर,
काइलीदेखि के आउँछ, अन्त रिजाल,
अन्तरी। हजुर
रिजालको इटारा।
हजुर,
अब अन्तरीबाट
जन्तरी।
टिका मिश्र दमक, यमुना ढकाल सिद्धि,
हजुर हजुर,
बिना नेउपाने उर्लाबारी।
ठिक। अब हजुर म हिजो आइपुगेको हो, एकछिन काम।
दिनेश सर कहिले आउनु?
हजुरले यो 77 वर्षको जीवनमा सबैभन्दा दुःखका क्षणहरू 28 साल 29 सालतिर बताउनु भयो, सुखका क्षणहरू बरु अहिले नै एउटा एउटा उचाइ एउटा सन्तुष्टिको छ क्षण छ भन्नुभयो। सबैभन्दा आश्चर्य भएका दिनहरूको कुरा पनि गर्नुभयो। मान्छेले जिन्दगीमा कमाउनु चाहिँ के कमाउनु पर्ने रहेछ?
मानिसले कमाउनु पर्ने सबैभन्दा ठुलो यस यस त्यहाँभन्दा यस त्यहाँभन्दा अर्थ कमाएर पैसाले पनि काम दिँदो रहेछ, जग्गाले पनि काम दिँदैन।
ऐस। हजुर, यस। हजुर हजुर हजुर,
यस रह्यो भने त्यो पछि गएर पनि अर्का समयलाई पनि त्यो नाम रहने रहेछ। त्यति नै यस।
यस। अनि जिन्दगीमा पैसा त्यति ठुलो कुरा होइन रहेछ त्यसो भए,
पैसाले काम केही पनि गर्दैन,
बाँच्न काम दिन्छ।
बाँच्न चाहिए बेला खर्च गर्नलाई मात्रै काम दिने हो त्यो।
खेत खेतमा।
कामै नहुने।
मान्छेलाई विद्याको चाहिँ भूमिका के हुन्छ?
विद्याको भूमिका पनि उयो हो, पछिलाई अन्तिमको नाम लगाइरहने हो, त्यो
विद्याको सरोकार नामसँग छ।
नामसँगै हो। त्यो
हजुरले को मान्छेलाई चाहिँ साह्रै असल हो भन्नुहुन्छ? कस्तो मान्छेलाई?
जो गुणी छ त्यसैलाई म असल भन्छु।
गुणी भनेको कस्तो?
गुणी भनेको सबै थोकले युक्त भएको,
हजुर
शिक्षापूर्ण, त्यस्तैलाई म असल भन्छु।
हजुर। अब हामी हजुरहरू पछाडिका पुस्ताका मान्छे, हामीले अब बाँकी जिन्दगी कसो गर्यौँ भने चाहिँ यो सक्रिय जीवनमा चाहिँ एउटा सार्थक जिन्दगी बाँच्छौँ होला।
हामीले सबैभन्दा नि
हजुर
परोपकार हुने काम जो जसरी गरियो त्यसैलाई चाहिँ भरे सन्तुष्टि हुने हुन्छ।
हजुर, परोपकार।
परोपकार
हामीले सन्तुष्टि लिने विषय त्यही हो, अरू कुराबाट सन्तुष्टि हुनेवाला छैन।
त्यही नै हो, गाह्रो छ,
धेरै सम्पत्ति कमाइयो भने सन्तुष्टि हुँदैन।
हुँदैन, त्यो कहिले पनि हुँदैन। परोपकार नै सबैभन्दा सन्तुष्टिको विषय हो।
हाम्रो जिन्दगीमा धर्मको महत्त्व के छ?
धर्म त्यो आफ्ना इच्छाले पालन गर्ने कुरो रहेछ। धर्म भनेको आखिर ईश्वर एउटै हो, बाटा अनेक छन्, ती बाटामा कुन बाटाबाट कहाँ जाने मन लाग्छ मान्छे त्यही यसमा जान्छन्, तर आखिरी भनेको धर्म त एउटै हो सबैको।
हजुर हजुर हजुर। बाबुआमाले छोराछोरीलाई के गर्नुपर्छ?
बाबुआमाले छोराछोरीलाई गर्ने भनेको सही बाटामा लाग्ने निर्देशन दिने, त्यहाँभन्दा अरू छैन।
हजुर, छैन। छोराछोरीले बाबुआमालाई चाहिँ
छोराछोरीले बाबुआमालाई, बाबुआमा जब अशक्त भएपछि सेवा पुर्याउनु उनीहरूको धर्म त्यही मान्छ,
हजुर त्यति गऱ्यो भने उनीहरूलाई पाप लाग्दैन।
पाप लाग्दैन, त्यही मान्ने हो।
एकजना मान्छेले छोराछोरी कतिजना चाहिँ पाउँदा ठिक हुन्छ अहिलेको पुस्ताको लागि भन्दाखेरि, अबको पुस्ता?
मेरा लागि त आठवटी छोरी भएको हुनाले आठवटै छोरा भए पनि हुन्थ्यो।
हजुर
हरदरमा चाहिँ अहिलेका दुई दुईवटा अनिवार्य हो,
हजुर, दुई दुईवटा चाहिँ अनिवार्य।
दुई छोरा दुई छोरी भए
हजुर, चारवटा चाहिँ छोराछोरी हुन् सबैका,
हुन् सबैका हुनुपर्छ।
छोराछोरीको सङ्ख्या यो। अब मान्छेले परिवारमा के के कारणले समस्या भएको देख्नुहुन्छ यहाँले मान्छे?